सर बधाई छ।
हस्, धन्यवाद।
आजको कुराकानी गरौँ।
आजको खेलको कुराकानी गर्दाखेरि अब हामी चाहिँ बेन्चमा बसिरहेको थियौँ। अब किनकि गेमहरू अरू बेला दाइहरू खेल्दा गेम मिलिरहेको थियो, त्यो जितिरहेको थियौँ। आज कता कता नमिले जस्तो भएको कारणले गर्दा आफूलाई अपर्च्युनिटी आयो, त्यसमा भित्र गएर आफूले बेस आफू सक्दो आफूले बलक हुन्छ होइन, आफ्नो बलक पोजिसनमा गएर केही गरौँ भनेर गएको। जे होस् अलिअलि सोचे जस्तो त अब कहाँ सकिन्छ होइन, अब ठुलो गेममा अब जे आफू सक्दो बेस धेरै खेलेको जे होस् राम्रै भयो जस्तो लाग्छ।
हजुरले बेन्चको कुराकानी गर्नुभयो र जसमा यस टिपटप हेल्परमा चाहिँ राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ होइन, अझै पनि आम खेलप्रेमी दर्शक महानुभावहरू पनि ती बेन्च खेलाडीहरू चाहिँ मैदानमा देख्न पाएको भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन यस्तो हो, अब गेम अब सबैको गेम राम्रो छ, बेन्चमा बस्नेको पनि राम्रो छ, भित्र खेल्ने पनि राम्रो छ। गेम अब कसले कोसँग खेल्दाखेरि कसको कन्ट्याक्ट मिल्छ है, त्यही अनुसारले गेम जित्नुपर्ने छ। त्यही भएर हाम्रो अलराउन्डरको आवश्यकता परेको हुँदाखेरि, किनकि अब रोबिन चन्द दाई अब राम्रो खेल्ने आफ्नो पोजिसनै त्यही भएको हुँदाखेरि सञ्जय दाई र डिबी दाईले चाहिँ अलिक गाह्रो भएको भन्ने अब हाम्रो सोचाइ त्यस्तो थियो। अब हेरौँ अब गेम खेल्दाखेरि अब को चल्छ को चल्दैन, आवश्यकता पऱ्यो भने सबै टिम सबै बाहिर बस्ने बेन्चको प्लेयर पनि राम्रै हुन्छ।
तपाईँहरूको आज लगातार तेस्रो जित रहेको छ होइन, र आजसम्म आइपुग्दा प्रतिद्वन्द्वी चाहिँ अब तिनजनालाई त परास्त गरेर अब अगाडि बढ्नु भएको छ, भोलि चाहिँ इरान विरुद्ध हुनेछ, त्यो खेल कस्तो रहला?
होइन गेम त इरानसँग त राम्रै हुन्छ, किनकि अब इरानको टिम पनि टपै छ। अब उहाँहरूको जुनियर प्लेयर भए पनि त उहाँसँग एक्सपिरियन्स धेरै छ, त्यस कारणले गर्दा हामी चाहिँ यसै भन्न चाहिँ सकिँदैन, गेम के हुन्छ त्यसको आकलन गर्न चाहिँ सकिँदैन।
अहिलेसम्मको खेल हेर्ने हो भने टिपटपले नै उपाधि जित्छ भन्ने छ आकलन होइन, यसलाई कसरी लिन सकेला?
होइन त्यो त अब गेम यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो, अब त गेमको भरोसा हुन्न, कति बेला के हुन्छ है। अब गेम मिल्यो भने जित्ने हो, टिम सेट भयो भने टिम सेट भएन भने त्यो गेमको भरोसा नै हुँदैन।
टिपटप नेपाल त विगतको डिफेन्डिङ च्याम्पियन पनि रहेको छ र लगातार चौथो छ, यो पटक सायद जित्यो भने पाँचौँ पटकको उपाधि हुनेछ। हुन त पहिलो पटक काभा मेन्स भलिबल क्लब च्याम्पियनसिप हुँदैछ र यसपटकको जुन खेल छ होइन, अब अन्तर्राष्ट्रिय सम्मिलित खेलाडी हुनुहुन्छ, त्यो खेलाडीहरूभित्र मैदानमा चाहिँ जुन तपाईँ र खेलाडीको कम्बिनेसन कस्तो भइरहेको छ?
होइन हाम्रो चाहिँ अब हाम्रो कम्बिनेसन चाहिँ पहिलादेखि मिलिरहेको हो, किनकि हामी पहिला नेसनल लिगमा नि हामी खेलिरहेको भएर, किनकि बाहिर अरू विभागको प्लेयरहरू आउनुभएको थियो, उहाँहरूलाई चाहिँ अलि मिल्दैन कि भन्ने थियो। हाम्रो छोटो प्र्याक्टिस टाइममा टिम सेट हुन जाँदाखेरि हामी चाहिँ सहज भएको खेल्न, किनकि उहाँहरूसँग एक्सपिरियन्स छ, उहाँहरूको डिसिसनमा हामी उहाँको क्याप्टनसिपमा लिडरसिपमा खेल्यो भने हामीलाई सहज हुन्छ, किनकि उहाँहरूले लिडर गर्नुहुन्छ, यता यता गर्दा हामी चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो कता सेट मिलेको हो कि जस्तो देखिरहेको छ।
खेलको प्रतिस्पर्धात्मक खेलमा चाहिँ होइन, जुन अब पाकिस्तानी खेलाडी हुनुहुन्छ, मजहर अली हुनुहुन्छ, मुबासर राजा हुनुहुन्छ, उहाँहरू चाहिँ खेलमा भनौँ सपोज तपाईँहरूले बिगारेको खण्डमा रिसाउने कस्तो के छ, उहाँहरूको कस्तो ट्रिट छ?
होइन उहाँ चाहिँ एकदम राम्रो गुड बानी छ, किनकि उहाँले चाहिँ प्रेसर दिने बानी छैन। एकदम एक बल बिग्रियो भने पनि अर्को बल पनि हान बिग्रिन्छ सब्रिन्छ होइन, हर बल त चेन्ज नै हो गया, हामी त मिस्टेक हो गया भन्छ उसले। त्यही भएर चाहिँ हामी होप दिएर उसलाई एकदम होप बढाइरहेको हुन्छ, त्यसरी हामी खेल्न चाहिँ अलिक सहज हुन्छ।
यसमा चाहिँ पहिलोपटक नेपालमा यो काभा मेन्स हुँदैछ होइन, च्याम्पियनसिप हुँदैछ, यो हिसाबले यो हुन्छ नि हाम्रो नेपाली खेलाडीहरूलाई कस्तो एउटा हेल्प इफेक्ट पार्ला जस्तो लाग्छ तपाईँलाई समग्र?
हो एकदम इफेक्ट चाहिँ पार्छ, किनकि अब यस्तो इन्टरनेसनल क्लब च्याम्पियनसिप हुँदाखेरि चाहिँ अब टप टप टिमहरू आउनुभएको छ, किनकि हामीले यो लिग हुनु नै हामीलाई फाइदा हो, किनकि हामी एक्सपिरियन्स बटुल्ने हो, एक्सपिरियन्स बटुलेपछि बल्ल कि टिम गेम राम्रो हुने हो, त्यही भएर चाहिँ हामीलाई चाहिँ एकदम फाइदा होला जस्तो लाग्छ।
अब खेल एक खेल बाँकी छ तपाईँहरूको लिगमा होइन, अब चिज परिचय एकदम प्रतिनिधि पनि कडा छ समग्रमा, अब त्यो सँगसँगै अब के भन्नु चाहनुहुन्छ टिपटप हेल्प नेपालको समर्थकलाई के भन्नुहुन्छ?
हजुर सम्पूर्ण समर्थकलाई चाहिँ अब हामीलाई आएर साथ सपोर्ट गरिरहनु भएको छ, अझ यस्तै साथ सपोर्ट गरेर हामीलाई हौसला दिनु होला भन्न चाहन्छु। हस् धन्यवाद।
Thank you so much.
हस् धन्यवाद।